Question number 2072, question number 10। यसमा हेर्नुहोस् त, मिस्टर सुकितोमा भनेको सिटिजन, जापानिज सिटिजन रहेछ, working in Japanese embassy, came to Nepal on 1st Kartik of previous year। भनेपछि अहिले बुझ्नुभयो, पहिला लेन्थ अफ स्टे निकालौँ। Stay in Nepal 1st Kartik to कहिले? असार 3। अनि स्ट्याटस के लेख्ने? मिस्टर
10 महिना।
कति? ए, हामीले निकालेनौँ नि यहाँ। कति महिना? कार्तिकदेखि कति महिना?
9।
9 मन्थ इन्टु
30, 270।
कति आउँछ?
270।
है, stay in Nepal 270 days, which is more than 182 days.
150.
More than 182 लेखिन्छ, लेस देन 183 लेख्दा राम्रो हुन्छ है। So his status is resident. Clear? अब के सोधे हो? ट्याक्स पहिला बीमा स्ट्याटस सोधेको, यो बीमा सोधेको रहेछ होइन, यो बीमा सोधेको रहेछ। एमा के सोधेको छ?
Taxable income.
Calculation of total
Taxable.
taxable income.
4,000।
ल हेर्नुहोस् के भन्यो। स्यालेरी जाँदैन, आउट स्टेसन एलोवेन्स जाँदैन, residential facility provided by the office यो पनि जाँदैन, उसैले उही सरकारले दिने हो। He had earn consultation fee जाने भयो, रेसिडेन्टमा नेटलाई ग्रस बनाएर लाने। कति? 2,55,000 इन्टु 100 बाई 85 कति आउने भयो?
3 lakhs.
हजुर, 3 lakh.
3 lakhs.
त्यसपछि इन्कम फ्रम स्मल बिजनेस
Income from business.
कति हुने भयो?
2 lakh.
2 lakh. Interest earn from private loan के भनेको? जान्छ, रेसिडेन्टमा जान्छ, नन रेसिडेन्टमा जान्न। Interest earn from private loan 1 lakh.
Loan. 1 lakh. 6 lakh.
अरू छ र?
6 lakh भयो।
6 लाख। अब खर्च कुनै घटाउनु छ र?
छ।
यसलाई भन्छ ग्रस इन्कम।
Gross local income less allowable deduction. खर्च छ भने डाइरेक्ट घटाए हुन्छ, सिस्टमले गरौँ न। खर्च घटाएपछि बल्ल एक्सेसेबल आउँछ क्या। Collection cost of
Consultancy
consultancy fee कति छ?
1000।
1000। Interest collection charge, interest लगायौँ नि हामीले, अरू कुनै इन्ट्रेस्ट दिएको थियो दिएको थिएन, यसलाई पनि लगायौँ है।
2,000।
इन्ट्रेस्ट चार्ज कति हो?
5000।
अन्त exchange rate of dollar, exchange rate पनि वाज इक्वल, यो खर्चमा दिएछ एक्सचेन्ज रेट।
लगेको छैन।
स्यालेरी लगेको।
स्यालेरीहरू अरू लगेको छैन डलर।
यसो हो, यो एक्सचेन्ज रेट भनेको हामीलाई यो खर्च नदिएर लस भनेको होइन कि डलर बराबर डलर एक बराबर नेपाली 95 भनेर इन्फर्मेसन दिएको हो।
डलरको रेट इन्फर्मेसन डलर।
त्यो एक्सचेन्ज गेन एक्सचेन्ज लस भनेको छैन, रेट भनेको छ, लानु परेन। यो घटाउनुहोस् त,
594.
5,94,000।
एक्सेसेबल र टोटल एक्सेसेबल इन्कम कति आयो अरे?
594
5,94,000।
94।
thousand.
अब यसमा के घटाउनु पर्ने छ अरू?
छैन।
डोनेसनहरू के दिएको छ?
ल।
छैन। यसरी यो सर्ट क्वेसन हामीले सल्भ गर्न सक्छौँ।
त्यहाँ त।